2081 साल पितृपक्षको समापन अन्तिम दिन रहेको छ र साथमा ग्रहण रहेको छ, अमावस्या एवं औँसीको दिन रहेको छ। भोलि सके पनि नसके पनि, अरू कार्य गर्न सके पनि नसके पनि, अरू कर्म गर्न सके पनि नसके पनि भोलि औँसीको दिन पितृपक्षको अन्तिम समापनको दिन छ। तपाईले यी चिजहरू अवश्य गौमातालाई, कुकुरलाई, कौवालाई अवश्य खुवाउनुहोला। तपाईका पितृहरूले जाँदा जाँदै तपाईलाई आशीर्वाद दिएर जानेछन्, धन धान्यको वृद्धि गरेर जानेछन्, सुख शान्ति समृद्धिको वृद्धि गरेर जानेछन्, तपाईलाई सयौं वर्षसम्म आशीर्वाद दिनेछन्। भोलि आउने छोरा छोरी नाति पनातिलाई आशीर्वाद प्रदान गर्नेछन्। तपाईको देश विदेशमा रहनुहुनेहरूको भाग्य चम्कनेछ। सके पनि नसके पनि यति कार्य चाहिँ आजसम्म तपाईले यो 16 दिनमा गर्न सकेका कार्यहरू, नसकेका कार्यहरू आज चाहिँ तपाईले भोलि चाहिँ अवश्य गर्नुहोला। यो औँसीको दिनमा अवश्य गर्नुहोला। यदि गर्नुभयो भने तपाईको छोरा छोरी नाति पनातिको सबैको भाग्य चम्कनेछ। र मैले यो 16 मुठी दानको बारेमा भिडियो बनाएको थिएँ। कुनै दिनमा गर्न नसकेको कार्य यो दिनमा भोलि गरिदिनु भयो भने तपाईका पितृहरूले आशीर्वाद दिनेछन्, खुसी हुनेछन्, उनीहरू तृप्ति हुनेछन्। र भोलि 2081 साल असोज महिनाको 16 गते र 2024 अक्टोबर महिनाको 2 तारिक रहेको छ। र भोलि विशेष गरेर पवित्र नदीहरूमा नुहाउने, स्नान गर्ने र ग्रहणपछि र ग्रहणभन्दा अगाडि पनि, अनि त्यसपछि पितृको लागि जल अर्पण गर्ने, दान गर्ने सङ्कल्प लिने र कतिपय ठाउँमा मानिसहरूले विशेष गरेर पितृको श्राद्ध पनि गर्ने गर्छन्। श्राद्ध गर्दा पितृहरू खुसी हुन्छन्, जसलाई तिथिमिति थाहा नभएको। भोलिको दिनमा तपाईँले जति पनि सक्नुहुन्छ गाई कुकुरलाई खाना खुवाउने, कमिलालाई आटा चिनी खुवाउने, माछालाई खाना खुवाउने, पण्डितहरूलाई दान गर्ने, यी सबै कार्यहरूको लागि मैले तपाईँलाई जानकारी दिँदैछु। किन भन्दाखेरि तपाईँका पितृहरूले जाँदा जाँदै तपाईँलाई आशीर्वाद दिनेछन्, धन धान्यको वृद्धि गर्नेछन्, सुखको वृद्धि गर्नेछन्, सन्तानमा तपाईँलाई आशीर्वाद दिएर जानेछन्। भोलि औँसीको दिन अन्तिम दिन, पितृ विसर्जनको दिन र समापनको दिन पितृहरूको पूजा गर्न समर्पित छ। यसपटक धेरै एकसाथै तपाईँका लागि केही राहु र केतुले पनि राम्रो योगहरू बनाउँदैछन्। साथमा चाहिँ हामीले यदि तपाईँको जीवनमा कुनै बाधाहरू छ, प्रगति रोकिएको छ, नराम्रो चिजहरूले, रोगहरूले दुःख दिएको छ भने भोलिको दिन यो श्राद्धको अन्तिम दिन हो। र यसमा चाहिँ हामीले विशेष गरेर भोलिको दिनमा तपाईँले गाईलाई विशेष गरेर तपाईँको श्राद्धमा कुनै पहिला तिथिमिति थाहा नभएर मृत्यु भएका व्यक्तिहरूको तपाईँले श्राद्ध गर्न सक्नु भएन, तिथि थाहा भएन, मिति थाहा भएन, गर्न सक्नु भएन, विदेशमा हुनुहुन्थ्यो, स्वदेशमा हुनुहुन्थ्यो, कहीँ पनि हुनुहुन्थ्यो, तपाईँको आर्थिक समस्या भयो, गर्न सक्नु भएन भने तपाईँको लागि भोलि जसको पितृपक्षका जुन मृत्यु भएका छन् उहाँलाई चाहिँ तपाईँले अब गुण, आटा, तिल आदि मिसाएर गौमातालाई रोटी खुवाउनुहोस् र पुरी बनाएर गौमातालाई खाना दिनुहोस्। यसले जति पनि मृत्यु भएका व्यक्तिहरूले उनको आत्माले तृप्ति हुनेछन् र उनको आत्माले मुक्ति पाउनेछ। यसपटक पुण्य कमाउनका लागि तपाईँको पापको भागी नभइकन गाईलाई पुरी, रोटी, खिर खुवाउनुको सट्टा तपाईँको लागि यहाँ कौवा कुकुरलाई पनि तपाईँले रोटी खुवाउन सक्नुहुन्छ, गाईलाई चारा खुवाउन सक्नुहुन्छ, घाँस खुवाउन सक्नुहुन्छ। तपाईँका पुर्खाहरूले जाँदा जाँदै तपाईँलाई आशीर्वाद दिएर घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि गरेर जानेछन्। पण्डित अनुसारको गाईलाई शरीरमा देवताको वास हुन्छ। 33 कोटी गाईका र 33 कोटी देवी देवताहरू गाईको शरीरमा रहन्छन्। त्यसकारणले तपाईँले समस्त पितृहरू पनि त्यहाँ वास गर्छन्। त्यसकारणले गर्दाखेरि गाईलाई खिर खुवाउनुहोस्, पुरी खुवाउनुहोस्, मिठो मिठो चिज खुवाउनुहोस्, हरियो घाँस खुवाउनुहोस्। साथमा चाहिँ तपाईँले यदि गरिसकेपछि, खुवाइसकेपछि गाईको मोक्ष पाउनका लागि तपाईँले गौमातासँग प्रार्थना गर्नुहोस् पितृहरूका लागि। साथसाथै पितृहरू पनि समस्या भोगिरहनु भएको छ भने यो श्राद्ध गर्न नसके, पिण्डदान गर्न नसके पनि त्यसमा गौमाताको सेवा गर्नाले तपाईँको अति उत्तम फल प्राप्ति गर्नेछन्। उनीहरूको आत्माले मुक्ति पाएर उनीहरू आफ्नो पितृलोकमा पधार्नेछन्। र यसै गरी गाईलाई खिर, रोटी खुवाउनाले तपाईँको लागि तुरुन्तै त्यसको प्रभावहरू तपाईँले पाउन सक्नुहुन्छ। र यसमा चाहिँ विभिन्न तपाईँका देश विदेश व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। यसै गरी शास्त्रीय अनुसार पनि गाईलाई रोटी खुवाउनु अत्यन्त उत्तम मानिन्छ। पितृहरू देवताहरू खुसी हुन्छन्। माता लक्ष्मी, महासरस्वती, विष्णु भगवान, भगवान भोलेनाथ पनि प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। अनि अब तपाईँले भोलिको दिनमा कौवालाई पुरी, रोटी, खिर अनि त्यसै गरी जलको व्यवस्थापन, तिल राखेर कौवालाई खाना दिनुभयो भने पनि पितृहरू कौवाको मार्फत पूर्ण रूपमा प्राप्त गर्छन्, जसका कारणले तपाईँको पितृहरूले पाउनेछन्, पितृहरूले तपाईँलाई आशीर्वाद गर्नेछन्। अनि यस्तै गरी भोलिको दिनमा कुकुरलाई पनि तपाईँले दुध, रोटी विशेष गरेर खान दिनुहोस्। यसले चाहिँ तपाईँका पितृहरू प्रसन्न हुनेछन्। भोलिको दिनमा शुभ तपाईँको लागि कुकुरले आउने अकाल घटनाहरूबाट तपाईँलाई जोगाउनेछ र तपाईँको लागि भाग्य चम्कनेछ, कुनै घटनाहरू घट्ने छैनन्। यसकै कारणले धार्मिक मान्यता अनुसार यो औँसीको दिनमा जुन पितृपक्षको दिनमा गाईलाई कुकुरलाई खाना खुवाउनका निकै फलदायक छन्। जो हजारौँ कार्य गरेर पनि तपाईँले नपाएको फल भोलि गाईलाई, कुकुरलाई, कौवालाई, कमिलालाई, माछालाई र यसै गरी कुनै वृद्धाश्रममा लगेर दान, गरिब दुखीहरूलाई भोजन गराउनु भनेको तपाईँका पितृको दोषबाट छुटकारा पाउनु हो, जीवनमा उन्नति प्रगति गर्ने हो। साथसाथै तपाईँको पितृहरूले आशीर्वाद प्रदान गर्छन्। कुकुरलाई खाना खुवाउँदा पितृसम्म पुग्छ, कौवालाई खाना खुवाउँदा पितृसम्म पुग्छ, गाईलाई रोटी खुवाउँदा पितृसम्म पुग्छ र यस कारणले गर्दा पितृहरू प्रसन्न भएर तपाईँका छोरा नाति छोरी पनाति आउनेवाला आगामी दिनहरूमा जति पनि पुस्ताहरू छन् तिनीहरूलाई पनि राम्रो हुन्छ भनेर भनेको छ। घरमा सधैँ धनधान्यको वृद्धि हुनेछ। कसैलाई पनि घरमा आएको व्यक्तिलाई भोलि खाली हात नफर्काउनु होला। कुनै न कुनै रूपमा कुनै पितृहरू, कुनै देवीदेवताहरू आउन सक्छन्। त्यस कारणले गर्दा उहाँलाई खाना दिएर, केही दान दिएर मात्र पठाउनु होला। भोलिको दिनमा कुनै जानवरहरूको पिट्ने, अरूसँग रिसाउने, अरूलाई गाली गर्ने कार्य पनि नगर्नु होला। भोलिको दिनमा सके पनि नसके पनि यदि कर्म गर्नाले तपाईँको जीवनमा पितृहरू सदा सदा जीवन जीवन्तर तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन् र तपाईँको भाग्य पनि सूर्य जस्तै चम्कनेछ। पितृहरूको कृपाले तपाईँको जीवनमा अति सुफलको अनि हिन्दू धर्ममा गौलाई गौ माताको रूपमा अत्यन्त शुभ माताको दर्जा दिएको छ। आमा भनिन्छ। धार्मिक मान्यता अनुसार गाईमा देवी देवताको वास, पितृको वास, लक्ष्मीको वास, विष्णुको वास, ब्रह्मा विष्णु महेश्वर सबै वास भएर आशीर्वाद प्रदान गर्छन्। गाईको पूजा गर्नु, सेवा गर्नु भोलिको दिनमा पितृहरू प्रत्यक्ष मोक्ष प्राप्ति गर्नु हो। सक्नुहुन्छ भने 16वटा गाईलाई 16वटा रोटी बनाएर तपाईँले पुरीहरू बनाएर खाना दिनुहोस्, 16वटा फल दिनुहोस् पितृका नाममा। 16 दिनको पितृपक्षको 16 दिनको तपाईँलाई फल प्राप्ति हुनेछ। 16 मुठी दान गर्नु, सबै 16 मुठी चामल, 16 मुठी नुन, 16 मुठी बेसार, यसै गरी तपाईँले 16 16 मुठी सबै चिजहरू दान गर्नुहोस्। 16 दिनको तपाईँलाई पितृपक्षको प्रत्येक दिनको एक एक दिनको फल प्राप्ति भएर पितृहरू अत्यन्त प्रसन्न हुनेछन्। तपाईँको कुनै पनि दिन खेर जाने छैन, जसका कारणले तपाईँका छोरा नाति छोरी पनाति सबैसँग तपाईँको जीवनमा उन्नति प्रगति गर्नेछन्। भगवानको दर्शन स्नान गरिसकेपछि देवी देवताको कृपा आशीर्वादहरू तपाईँले पाउनुहुनेछ। हरेक दिन घरमा पकाएर तपाईँले जुन गाईलाई खाना खुवाउनुहुन्छ त्यसरी नै भोलिको दिनमा यदि खाना थोरै पहिला गाईलाई मात्रै निकालेर गौमाताकै लागि नुहाइधुवाइ स्नान आदि गरेर पितृका नाममा लगेर खुवाउनुहोस्। लक्ष्मी प्रसन्न हुनेछन्, विष्णु प्रसन्न हुनेछन्। घरमा कुनै पनि दोषहरू, अकालमा घट्ने घटनाहरू हुने छैन, व्यापारमा हानि हुने छैन, रोग लाग्ने छैन, मानसिक तनाव हुने छैन, विभिन्न यो अत्यन्त अशुभ प्रभावबाट मुक्ति हुनेछ। घरमा रहेका प्रेत बाधाहरूबाट मुक्ति पाउन सक्नुहुन्छ र साढे सती आदि चिजबाट तपाईँ जोगिन सक्नुहुन्छ। राहु केतुको अशुभ प्रभावबाट जोगिन सक्नुहुन्छ। भोलिको दिनमा तपाईँले 16 थरी अन्नहरू मिलाएर गौमाता चराचुरुङ्गीहरूलाई खाना दिने, पानीको व्यवस्थापन गर्ने, यी सबै गर्दाखेरि पितृदोषबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। रोटी गुण आदि गरेर चारा गरेर गौमातालाई खाना दिएमा पनि लक्ष्मी प्रसन्न भएर पितृहरूको कृपा प्राप्ति हुनेछ। गाईलाई यसरी सेवा गर्नुहोस् भोलिको दिनमा अनि 16 16 मुठीहरू दान गर्नुहोस् र सक्नुहुन्छ भने तपाईँलाई यदि पितृ श्राद्धहरू आदि दानहरू पनि गर्न राम्रो मानिन्छ। गाईलाई चाहिँ हामीले भोलि यति काम गर्दाखेरि कुकुरलाई तपाईँले विभिन्न समाजको रक्षक मानिन्छ र तपाईँका यमराज भैरवको रूप पनि मान्ने गरिन्छ र भक्तिभावसँग पितृको नाम लिएर कौवालाई कुकुरलाई चाहिँ खाना खुवाउनाले तपाईँका सबै बाधाहरू, अवरोधहरू, नकारात्मक प्रभावहरू, बिमार, रोग आदिबाट पनि तपाईँको लागि मुक्ति मिल्नेछ। कुकुर पाल्नेका केही नियमहरू छन्, त्यसमा पनि तपाईँले कुकुरको सेवा गर्नुभयो भने तपाईँलाई यसै पनि राहु केतुको प्रभावहरू पर्दैन। भोलिको दिनमा बाँदरहरूलाई खाना खुवाउँदा पनि अति शुभ मानिन्छ। यसै गरी कागलाई त अवश्य नै खुवाउनु होला, जसले केही गर्न नसकेको व्यक्तिहरूले। भोलिको दिनमा गणेशको पूजा आदि भोलिको दिनमा पितृपक्षपछि तपाईँले मूर्तिहरू स्नान गराएर नुहाएर धुवाएर यसरी पूजा गर्नुहोस्, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सबैको जय होस् भनेर सबैको लागि उन्नति र प्रगतिका लागि म भगवानसँग प्रार्थना गर्दै अब यो भिडियोबाट बिदा चाहन्छु। सबैले जति सक्नुहुन्छ सेयर, लाइक।